दिदी नमस्ते।
नमस्ते।
धेरै पछि देखिनु भयो त, कता हुनुहुन्थ्यो?
म यतै घरतिरै छु भाइ। अब यस्तै हो कामको सिलसिलामा कहिले कता कहिले कता। आज यसो भाइरल पुल घुम्न आउँदाखेरि मोतीपुरमा भाइहरूसँग भेट भयो। वर्षौँपछि भेट हुन पाउँदा निकै खुसी लाग्यो अनि ठिकै छु भनौँ, सन्चै छु।
अनि गीत सङ्गीतको यात्रा अहिले रोक्नु भएको हो कि के हो?
रोकेकै भनौँ है गीत सङ्गीतको यात्रा त। अब दाङमा बसेर काठमाडौँ जान नसक्ने एउटा गीत दुईवटा गीतको लागि, अब कि त्यसको सङ्घर्ष गर्नको लागि काठमाडौँमै बस्न पर्यो, यहाँ बसेर त सम्भवै छैन कि।
हजुर हजुर, के त्यही त, अहिले गोमा ओली अहिले कुनै पनि मिडियातिर छैन, तर टिकटकमा चाहिँ हुनुहुन्छ नि फेरि।
टिकटक त अलिकति मलाई मनपर्छ।
टिकटकमा फोटोहरू त धेरै हाल्नुहुन्छ, भिडियो भन्दा।
म त अब मिडियामा नै नआउने भने भाइहरू आज भेटिहाल्नु भयो।
हजुर,
ठिकै छ। पहिला पनि भाइहरूले गर्दाखेरि नै म त्यो स्थानमा पुग्न सफल भए हो।
धेरैको माग थियो नि। हजुर,
अहिले पनि धेरै पछि भाइहरूसँग भेट भयो, खुसी लाग्यो।
अहिले धेरै मिडियाले खोजिराखेको तपाईँको आवाज छ नि
हजुर, बिर्सिनु भयो होला अहिले त मलाई दर्शकहरूले, वर्षौँ भइसक्यो।
यति। त्यही त, आवाजलाई दर्शकलाई फेरि पनि तपाईँको एउटा आवाज सुन्नु पऱ्यो कि एकदम दर्शकले धेरै मन पराएको गीत।
के गाउने हो त, गाउन नि छोडेको धेरै भइसक्यो। म कोसिस गर्छु है।
हजुर, ए ल हस्,
भात मिठो घिउसँग मकै मैसँग, मन जल्छ नबोल अरू कोहीसँग। भात मिठो घिउसँग मकै मैसँग, मन जल्छ नबोल अरू कोहीसँग। चामलै धोएको पानी चौलानी, फुकाइदेऊ मोहनी भए बौलानी। चामलै धोएको पानी चौलानी, फुकाइदेऊ मोहनी भए बौलानी। ए फुकाइदेऊ मोहनी भए बौलानी। वर्षौँपछि गाउँदाखेरि कस्तो असजिलो फिल भयो मलाई त, खासै राम्रो स्वर त आएको छैन, तैपनि मैले कोसिस गरेँ है त भाइ।
होइन एकदम मिठो छ दिदी। यस्तो भयो कि धेरै पछि आउनुभयो होइन, तर थोरै गीत गाउनुभयो तर धेरै चल्यो नि हजुरले गाएको गीत।
त्यो बेलामा चाहिँ चलेको थियो एकदमै।
हजुर, कि त अब के हुन्छ अगाडि साङ्गीतिक यात्रा?
हजुर, खै सोचेकै छैन के हुने हो। दर्शकहरूले फेरि पनि रुचाउनु भयो भने, कसैले गीत दिनुभयो भने गाउन त तयार छु, तर पनि अब म जस्ता त धेरै कलाकारहरू हुनुहुन्छ, मिठो मिठो आवाजको धनीहरू हुनुहुन्छ।
हजुर,
अब खासै कसैले सम्झिनु भएको छैन भनौँ अहिलेसम्म।
तर यस्तो पनि भन्ने छ नि, सम्झनुहुन्छ तर गोमा ओली गीत गाउन चाहनुहुन्न भन्ने पनि छ नि।
होइन होइन, त्यस्तो होइन। म त्यो दोहोरीको लागि त भन्नुभएको थियो, यहाँबाट दोहोरी एउटा दोहोरी गर्न काठमाडौँ गएर सम्भव पनि छैन, घरमा बच्चा सानो छ, तैपनि अब फ्यामिलीलाई छोडेर चटक्कै छोडेर जान पनि नमिल्ने।
लाइभ दोहोरीको लागि। हजुर
एक दुई दिन गए पनि मेरो बच्चा सानो छ, घरमा अब हेरिदिने कोही पनि हुनुहुन्न, तिनीहरूलाई स्कुल पठाउनलाई खाना पकाउनु पर्यो, खुवाउनु पर्यो।
हजुर,
मेरो घरकै पारिवारिक समस्या नै भएर हो म त्यतातिर जान नसकेको। अब बच्चा हुर्किँदैछ, छोड्ने भइसक्यो अब नानी, अब बिस्तारै खै के हुन्छ थाहा छैन।
ठिक छ, तपाईँको साङ्गीतिक यात्रा अगाडि बढिराखोस्। अनि एउटा गीत सुन्छौँ अनि छुट्यौँला, तपाईँ पनि बिजी हुनुहुन्छ होइन?
गीत गाउनु त छोडिसके धेरै भयो, तैपनि है भाइ म।
हजुर, एउटा गाउनु। अनि
कति गए हिउँद र बर्खा, कति गए हिउँद र बर्खा, भन्छौ अझै परिखा परिखा गयो जोबाना। कि म तिम्रै हो भन, कि मायाले भो भन, कि म तिम्रै हो भन, कि मायाले भो भन, ऐना हेर्दा हेर्दै गयो जोबाना, ऐना हेर्दा हेर्दै गयो जोबाना, ए ऐना हेर्दा हेर्दै गयो जोबाना। हस् भाइ,
धेरै समयपछि भेट हुँदा पनि हामीलाई समय दिनुभयो। धेरै पछि मिडियामा देखिनु भयो नि, दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त त्यही भन्छु, गोमा ओली भनेर नबिर्सिदिनु होला, माया गरिदिनु होला। धेरैले मन पराइदिनु भएको थियो योभन्दा 4-5 वर्ष अगाडि गोमा ओली भनेर सबैजनाले चिन्नुहुन्थ्यो, अझै पनि चिन्नु होला, नबिर्सनु होला भन्न चाहन्छु। हजुरहरूको माया साथ सपोर्टको मलाई एकदमै खाँचो छ, सधैँभरि माया गरिदिनु होला, गोमा ओली भनेर नभुलिदिनु होला।